के चेन्ज दिनुपर्छ हजुरलाई? ए हस् हुन्छ। लिनुहोस् है। हस् हुन्छ, welcome.
टक्कै उडेर आयो भने हेर्नु तपाईँको बाइकहरू।
प्यासेन्जरले घटाएर पैसा हाल्छ नि, त्यो बोनस लिँदो रहेछ के।
बोनस आइबस हो र?
अँ, प्यासेन्जर त्यो उठेको।
ए मलाई थाहै थिएन त्यो कुरा। आमामा एक्कासी हेर्न सक्नुहुन्छ होइन, कस्तो हुरीवतास आयो होइन। खै क्यामेरामा देखिँदैन। त्यही त है, धन्न हामी उल्टो परेको छैन कि भाडा यतितिरको होइन।
यस्तो उल्टो पऱ्यो भने त झन् गाह्रो हुन्छ नि हामीलाई।
ए, एकदमै गाह्रो हुन्थ्यो नि। ल हेर्नु। Hey guys, welcome back to another video, another blog. स्वागत छ तपाईँहरूलाई फेरि अर्को ब्लगमा। अनि आजको ब्लग चाहिँ स्टार्ट भइरहेछ 5:20मा, अनि किलोमिटर 140 भइरहेछ। सो आजको किलोमिटर र कति अर्निङ हुन्छ त्यो सबै तपाईँहरूलाई सो गर्नेछु। अनि साँझको अहिले 5:20 भइरहेछ। सो कति घन्टामा कति रुपियाँ आज अर्निङ हुन्छ त्यो तपाईँहरूलाई चाहिँ देखाउने नै छु। पठाउ बुक गर्नुभएको कसैले? पठाउ
कता? होइन, ऊ माथि होला।
छु। हजुर कता हुनुहुन्छ? यो समालधारा गेटनिर? हजुर अँ त्यही छु म। हजुर कता हुनुहुन्छ? कतापट्टिको गेटमा हुनुहुन्छ? अँ म गेटमै छु भने यो पिपल बोट गेटनिर के? कता माथि? ए उतापट्टिको गेटमा हुनुहुन्छ? ए ल ल। सो गाइस थोरै उहाँको लोकेसन चाहिँ मिस्टेक भएको रहेछ। वेट वेट, एकछिन एकछिन, सबै हतारमै रहेछ भन। अनि मेरो फर्स्ट ट्रिप पनि लागिसकेछ। हजुर हो? ए हस् हुन्छ। शान्ति तन्दुकर उतापट्टिको गेटमा थियो हजुरको।
यहाँकै थिएछ नि होइन?
भयो, जाँदा हुन्छ हामी?
भयो। जाने
मेकअप यताबाट पनि जाँदा हुन्छ यसरी?
जानु।
हजुर हस्, हजुर हस्, हस् हुन्छ त।
ऊ ट्याक्सी
हस्। सो होइन फर्स्ट ट्रिप चाहिँ कम्प्लिट गरियो 90 रुपियाँको। अनि किलोमिटर चाहिँ कति भइरहेछ भनेदेखि ठ्याक्कै किलोमिटर भइरहेछ 42 है, 40 थियो, 42.4 भइरहेछ। यहीँ नजिकै रहेछ टिप चाहिँ होइन। सो लिन जाँदैछु म। यताबाट होइन म, यताबाट। हस् 79 होला, हेर्नुहोस् त। लिनुहोस् है। हस् हुन्छ, welcome. So second trip पनि मेरो क्लियर भएको छ। अनि एमाउन्ट चाहिँ कति भइसकेको छ? टाइम ठ्याक्कै 42 भएको छ। अनि दुईवटा राइड कम्प्लिट गरेको छु अहिलेसम्म। Let's see, हेरौँ होइन कतिवटा राइड चाहिँ कम्प्लिट गर्न सक्छु। हेलो हजुर, हजुर हो योजनाको हजुर। ए हस् हस् हुन्छ हजुर। ए उहाँलाई तपाईँको लोकेसन यहाँ रहेछ, तपाईँको लोकेसन यहाँ रहेछ, मेरो त उताको रहेछ। कति उठाएर रहेछ तपाईँको? कति उठाएर रहेछ हजुरको? के चेन्ज दिनुपर्छ हजुरलाई? ए हस् हुन्छ। सो यो राइड होइन थोरै लोकेसन मिस्टेक भएर उहाँ चाहिँ पृथ्वी हाइवे चेकपोस्ट रहेछ, तर उहाँ चाहिँ ठ्याक्कै यहाँ चन्द्रगिरीको चेकपोस्ट आउनुभएको रहेछ।
सो 87को टिप थियो, अनि ठ्याक्कै उहाँले चाहिँ 60 भनेपछि 110 रुपियाँ चाहिँ दिनुभयो। अनि यो चाहिँ इनड्राइभको टिप थियो। अब म पठाउने अन गर्छु। I think इनड्राइभमा चाहिँ कस्तो भइरह होला भनेदेखि पैसा चाहिँ सकिरह होला, 2 रुपियाँ मात्रै रहेछ। कति हाल्नुभएको रहेछ
के को?
इनड्राइभमा पैसा? कति हाल्नुभएको थियो कि?
मैले 300-400 हालिसकेँ।
300 चाहिँ 10% काट्दो रहेछ नि। अस्ति त मलाई 80 रुपियाँ कति रुपियाँ बोनस हाल दिएको रहेछ उ त्यो।
455मा होइन, 45 रुपियाँ काटिसक्यो। बोनस त आइरहन्छ त। बोनस
लगभग मैले 1000
त पेसेन्जरले घटाएर पैसा हाल्छ नि, त्यो बोनस दिँदो रहेछ कि।
बोनस आइबस हो र?
अँ, पेसेन्जरले त्यो उठेको पैसाभन्दा बढी कम घटाउनु मिल्छ नि त।
ए मलाई थाहै थिएन त्यो कुरा।
त्यो घटाएर हालेको पैसा चाहिँ हामीलाई पछि बोनस दिने रहेछ नि।
त्यही त, त्यही भएर सायद अस्ति 11 माइनस देखाएर थियो मेरो, 11 पैसा के 0.11 भनेर मात्रै के। भनेपछि त्यस्तो हुँदो रहेछ है।
अँ, बोनस चाहिँ त्यसरी दिने रहेछ कि।
इनड्राइभको अहिले थाहै छैन, पहिला पुरानो थिएँ म, अहिले नयाँ भइरहेछ इनड्राइभ।
अँ,
पहिलाको त म कति 3356वटा राइड गरिसकेको छु भने।
ए
पैसा तिर्नु पऱ्यो भने त इनड्राइभ चलाउनै मन लाग्दैन, यो पठाउमा फेरि टिपै लाग्दैन,
पठाउमा अहिले टिपै लाग्दैन होला। पठाउमा त मेरो छैन, मैले जोडेको छैन होइन, इन्डियाको मात्रै छ कहिले।
टिपै लाग्दैन। ए अघिदेखि भन्नु न आधा घन्टा भइसक्यो लगभग बढी नै। गाइज होइन अलमोस्ट 1 घन्टा नै हुन लाग्यो। अब 6 बजेतिर यतातिर आएको थिएँ यो चन्द्रगिरी चेकपोस्टतिर, अनि टिपै लागेन न इनड्राइभमा न पठाउमा। सो अब गइरहेको छु उतै तलतिर होइन। टिप यो पठाउमा त आजभोलि खै के टिपै लाग्दैन यार। अब टाइम पनि 7 बजिरहेको छ अहिले, त्यही पनि टिप लागिरहेको छैन क्या। अब सायद ठाउँ पनि त्यस्तै भएर होला, म सतमङ्गलतिर छु अहिले होइन। सो अब के गर्ने, यतिकै फर्केर गइराख्नु परिरहेछ होइन। बल्ल तल एउटा टिप लाग्यो, अनि यहाँ लोकेसनमै छु भनेर भन्नुभयो। सो let's go, जाँदैछु होइन। 1 घन्टापछि बल्ल इनड्राइभमा चाहिँ होइन टिप लाग्यो ठ्याक्कै। 81 हुरीवतास चल्यो होइन। हजुर हो,
यहाँ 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 ठुलो हावा
आमामा 81 हेर्न सक्नुहुन्छ होइन, कस्तो हुरीवतास आयो होइन। खै क्यामेरामा देखिन्छ कि नै?
हावा हुने आयो।
त्यही त है, अहिलेसम्म छँदै थिएन।
राम्रोसँग जानु नानी।
हजुर हस्,
यस्तो बेला त नआइदिनु पर्ने।
त्यस्तै त्यस्तै छ। आमामामामा हेर्नु त, आमामा कस्तो हुरीवतास। ओहो बर्बादै भयो त। सबै सटर भित्रमा त धुलो पर्छ नि त। ओहो
बाइकै उडाउला जस्तो गर्दो रहेछ अनि है।
हो हजुर हजुर, कतैबाट त्यो चक्रा सक्रा उडेर आयो भने त गयो होइन। यस्तोमा त यताबाट जाने मान्छेलाई कस्तो भइरह होला है।
हजुर,
हामी त अलिक ठिकै दिशामा हो, उल्टो भएन हामीलाई। बाटो देखिँदैन भने।
भगवान् साह्रै रिसाउनु भयो क्या है। हेर्नु न कस्तो है।
ल ल आमामा हो,
भगवान् साह्रै रिसा, यतैबाट जान्छु।
कताबाट चद्रा उडेर आउला कि डर है।
हो, अलिक खाली भयो भने त त्यत्तिकै हो। त्यो बस्दा चाहिँ उडेर आयो भने हेर्नु तपाईँको बाइकहरू मेरो
ल हेर्नु, बाटो देखि नै रहेको छैन। धन्न हामी उल्टो परेको छैन कि, भाडा यतितिरको होइन।
यस्तो उल्टो पऱ्यो भने त झन् गाह्रो हुन्छ नि हामीलाई।
ए एकदमै गाह्रो हुन्थ्यो नि। ल हेर्नु त, यो मान्छेलाई हेर्नु त,
अनि कति गाह्रो।
है।
हो, बाइक कसले यहाँ भर्खर राखेर यो ओढ्ने उठाउने किन बाटोमा फाल्यो होला
यस्तो बेला त पैसा उडाउने
है?
हजार हजार
मान्छे त
आउँथ्यो होला लिनलाई।
जस्तो जे भयो नि मान्छे त पैसाको मामलामा त कहाँ छोड्छ र पछाडि होइन। ल बल्ल यतातिर शान्त छ, घरहरू छ नि त चारैतिरबाट,
मेरो त मुखैभरि बाल्लै बाल्लो
त्यही पनि उल्टो नपरेर यति भयो, अझ उल्टो परेको है। हावा पनि उतैको, बाटो पनि हाम्रो उतैको भयो।
हामी त्यहाँ कुरेर बस्यो भए त के हुन्छ
पुरा कुरै हुने। एकछिनमा पानी पनि आउँछ होला।
धन्न म चाहिँ रुम आइपुग्यो।
तर हुरीवतास देखेर चाहिँ मलाई डर चाहिँ लागेको थियो, अब ठुलै आउने हो कि पानी सानी आउने हो कि भनेर। कतातिर भन्नु होला ल यहीँ?
ला
ला ठ्याक्क तपाईँ रुम पुग्नुभयो, बत्ती पनि गयो।
मेरो 115 भयो,
हजुर
130 कटाउनु न।
ल हुन्छ, हस् हुन्छ, गुड नाइट।
हस् त।
115 रुपियाँको इन्ड्राइभमा टिप थियो होइन, हेर्नुभयो तपाईँहरू कति हुरीवतास आइरहेको थियो होइन। अनि ठ्याक्कै उहाँले चाहिँ 15 रुपियाँ चाहिँ ठ्याक्कै एक्स्ट्रा दिनुभयो। सो आकाशमा नि त्यस्तो लागिरहेको छैन कि हुरीवतास आउला कि भन्ने जस्तो। अब हेरौँ, म ठ्याक्कै रुमतिर नै आइपुगिरहेको छु, अनि बरु एकछिन रुममा गएर बस्छु।